दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जबाट सुन्न पनि सक्नुहुनेछ। कार्यक्रममा आज हामीले इस्लाम धर्मका प्रवर्तक पैगम्बर मुहम्मदको जन्मोत्सवका सन्दर्भमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना सहप्राध्यापक रहमतुल्ला मियालाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ इस्लामिक धर्मका एकजना अध्येता सहप्राध्यापक रहमतुल्ला मिया। उहाँलाई स्वागत गरौँ। मियाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
हजुर, आज पैगम्बर मुहम्मदको जन्मोत्सव, विशेष गरी विश्वभरका इस्लाम धर्मावलम्बीहरूका लागि यो खुसीको दिन। मुहम्मदलाई कसरी सम्झना गर्ने आजको दिनमा?
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्कार। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, सल्लल्लाहु अलैहि वसल्लम भनेको यो अरबी शब्द हो। हामी अल्लाहको उहाँमाथि कृपा होस्, उहाँमाथि दया होस्, शान्ति होस् भनेर चाहिँ सल्लल्लाहु अलैहि वसल्लम लगाउँछौँ। उहाँको आज 1499 जन्म उत्सवको दिन हो। उहाँ मुस्लिम धर्मावलम्बीहरू या इस्लामिक धर्मावलम्बीहरू उहाँलाई एउटा प्रवर्तकको रूपमा, इस्लाम का धर्मगुरुको रूपमा, महान सन्देष्टाका रूपमा, अल्लाहको दूतको रूपमा जुन सन्देश अल्लाहको सन्देश छ त्यो सन्देशलाई यहाँ मानिसहरू समक्ष, सम्पूर्ण संसार समक्ष ल्याउनको निम्ति एउटा अन्तिम सन्देष्टाको रूपमा मुस्लिम धर्मावलम्बीहरू या सम्पूर्ण संसारका वासीहरू उहाँहरूलाई एज अ मेसेन्जरको रूपमा लिन्छौँ। उहाँको धर्म, उहाँको जन्मलाई र उहाँको जीवनीलाई हेर्दाखेरि मैले तीन पार्टमा विभाजन गरेको छु। एउटा पार्ट भनेको उहाँको बाल्यकालदेखि सन्देष्टासम्म भएको उहाँको जीवन, जुन 40 वर्षसम्मको जीवन छ। त्यसपछि सन्देष्टा भन्नाले पैगम्बर घोषणा गरिसकेपछि मक्कामा उहाँले बिताएको जीवन जुन 13 वर्षको जीवन छ र त्यसपछि उहाँले हिजरत गरेको जीवन, हिजरत भनेको प्रवास, जुन मक्काबाट मदिनातिर जानुभयो त्यो 10 वर्षको जीवन। यसरी उहाँले आफ्नो जीवन 63 सालसम्म उहाँको जीवन रह्यो। बाल्यकाललाई हेर्दाखेरि उहाँ अत्यन्तै साधारण। उहाँको आमाको नाम भनेको अमिना, बुवाको नाम अब्दुल्ला। उहाँको जन्म चाहिँ सन् 571 अप्रिल 20 तारिकको दिन भएको हो र 12 रबिउल अव्वल, 12 रबिउल अव्वल भनेको अब हिजरी सम्वतको 12 महिना त हुन्छ नै, चन्द्रमासको आधारमा 12 महिना मध्येमा तेस्रो महिना जसलाई रबिउल अव्वल भनिन्छ, रबिउल अव्वलको 12 तारिकको सोमबारको दिन उहाँको अनि जन्म भएको हो, पैदाइस भएको हो। र त्यसपछि उहाँको मृत्यु पनि यसै दिनमा भएको छ, 12 रबिउल अव्वलमा नै भएको छ। जन्मदिनकोमा केही अलिकति डिफ्रेन्ट छ, 9 तारिक कसैले भन्छ, तर धेरैजसो विद्वानहरूले उहाँको जन्मदिनलाई 12 तारिक नै राखिएको छ। 12 तारिकमा नै उहाँको जन्म भएको हो। र त्यसपछि उहाँको खानदान, उहाँको जुन जीवनचर्या छ अत्यन्तै साधारण रूपमा, सरल रूपमा मक्कामा बित्यो। उहाँले व्यापार पनि गर्नुभयो र उहाँले अब व्यापार गर्दाखेरि अब हामीसित समय छैन लामो कुरा गर्दाखेरि, उहाँको अत्यन्तै उहाँको जीवनको साधारण अनि त्यसपछि अमानतदार, उहाँको जीवन भनेको अमानतदार। कसैले कसैलाई कुनै नासो दिन्छ भने उहाँले त्यो नासोलाई फर्काइदिने, त्यसमा अमानत के अरे कुनै बेइमानी नगरिकन फर्काउने, त्यस्तो अमानतदार।
उहाँलाई सरल रूपमा बुझ्दा अल्लाहको दूत,
अल्लाहको दूत सन्देष्टा
भनेको भगवानको दूतका रूपमा
ईश्वरको
उहाँको जन्म भयो र उहाँले अल्लाहले आफ्ना धर्मावलम्बीलाई अथवा इस्लामिक धर्मावलम्बीलाई कस्तो बनाउन चाहनुहुन्छ, कस्तो अनुष्ठान गराउन चाहनुहुन्छ भन्ने कुरालाई सामान्यकीकरण गरिदिनु भयो, बुझ्ने गरी सन्देश प्रवाह गरिदिनु भयो।
सन्देश प्रवाह गर्नुभयो। जस्तै यो जुन जस्तै हजरत आदम अलैहिस्सलाम चाहिँ पहिलो मानव जुन भनिन्छ उहाँलाई पनि सन्देष्टाको रूपमा नै यहाँ जन्म दिएको हो अल्लाहले। त्यसपछि विभिन्न कालमा विभिन्न समयमा 1,24,000 सन्देष्टाहरू पैगम्बरहरू यस संसारमा आए र विभिन्न किसिमको जस्तै इस्लाम धर्मअनुसार चाहिँ सन्देश आफ्नो कालमा उहाँहरूले दिनुभयो। हरेक समुदायमा हरेक वर्गमा आयो, सन्देष्टाहरू आए भन्ने गरिन्छ र हो पनि 1,24,000।
ती मध्येमा
र अन्तिम सबैभन्दा अन्तिममा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउनुभएको हो। अब यो सन्देष्टाको क्रम रोकिएको छ, समाप्त भएको छ। अल्लाहको जुन सन्देश अरू बेलामा आएका सन्देष्टाहरूको चाहिँ त्यो सन्देश पूर्ण थिएन र हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आजभन्दा लगभग 1500 वर्ष अगाडि आउनुभयो। अब यो सन्देष्टाको क्रम रोकिएको छ, अन्तिम हुनुहुन्छ र उहाँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र यो पूर्ण दिन पूर्ण धर्मको रूपमा इस्लाम आएको छ। त्यसैले जुन म्यासेज अल्लाहको तर्फबाट या ईश्वरको तर्फबाट संसारमा संसारवासीको लागि सन्देष्टाको रूपमा दूतको रूपमा उहाँ आउनुभयो र जसरी अल्लाहले जुन जुन किसिमको जस्तै अब इस्लामिक टिचिङ्स जुन कुराहरू हुन्छन् त्यो टिचिङ्सको रूपमा उहाँलाई यहाँ पठाउनु भयो र उहाँले त्यही टिचिङ्सलाई एज अ कुरान उहाँमाथि रिभिल भएको हो, उत्रेको हो, अवतरित भएको हो। त्यो कुरानको जुन शिक्षा छ त्यो कुरानको शिक्षा मुकम्मल पूर्ण रूपमा उहाँले संसारवासीलाई दिनुभयो। त्यसैले हामी उहाँलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देश।
उहाँ आफैमा पनि भगवान हो, ईश्वर हो।
मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम ईश्वर होइन, उहाँ एउटा पुजिँदैन र पुज्न पनि हुँदैन।
ईश्वर भनेर पुजिन्छ कि पुजिन्न?
र उहाँ एउटा सन्देष्टा, एउटा म्यासेन्जर, पैगम्बर भनेको म्यासेन्जर हो, सन्देष्टाको रूपमा मात्रै आउनु भएको हो। जुन सन्देश अल्लाहले दिनुभयो र त्यो सन्देशलाई यहाँ संसारमा फैलाउने कामको निम्ति उहाँले गर्नुभयो।
फैलाउने काम उहाँले गर्नुभयो। अब पैगम्बर मुहम्मदको जन्मोत्सव मनाउने नमनाउने भन्ने पनि विवाद छ नि, यो विवाद के हो?
अब त्योभन्दा अगाडि अलिकति के म गर्न चाहन्छु भने 40 वर्षसम्म उहाँको जीवन भनेको साधारण जीवन छ। उहाँले आफूलाई त्यस्तो किसिमको कुनै म सन्देष्टा हो, म म्यासेन्जर हो भनेर भन्नुभएको छैन। जब अल्लाहले उहाँलाई एज अ म्यासेन्जरको रूपमा चुज गर्नुभयो 40 वर्षको उमेरमा र उहाँ एकान्तवासमा बस्नुभयो र त्यति बेला चाहिँ कुरान रिभिल भयो, कुरान उत्र्यो उहाँमाथि, विभिन्न समयमा उत्र्यो र म म्यासेन्जर हो भनेर उहाँले भनिसकेपछि त्यहाँको प्रशासकहरू, शासकहरूले हावामा गफ गरिरहेको छ भन्ने कुराहरू गरे र यो कुरा चाहिँ त्यो मक्कावासीहरूले जुन 13 वर्ष उहाँ बिताउनु भयो त्यो मक्कावासीहरूलाई मन परेन। उहाँको आज्ञा के अरे जो म्यासेज छ त्यो लिने मध्येका साधारण मान्छेहरू थिए। उहाँ आफै पनि पढ्न लेख्न नजान्ने मान्छे, जसलाई उम्मी भनेर भनिन्छ, उम्मी भनेको अनपढ मान्छे, र त्यो अनपढ मान्छेलाई एकैचोटि भन्यो भने म त अल्लाहको सन्देष्टा भएँ भनेर भन्दाखेरि चाहिँ मान्छेले हाँसोमा उडाउँछ। त्यो उडाउँदाखेरि पनि उहाँ जे भन्नुहुन्थ्यो नि त्यो अल्लाहको माध्यमबाट कुरान मार्फत भनिन्थ्यो र कुरानमा उहाँ भनिसकेपछि त्यो मक्कामा चाहिँ अब उहाँका विरुद्धमा धेरै आवाजहरू उठे। उहाँले सहन नसकेर त्यो आवाजलाई सहन, विभिन्न किसिमको लाञ्छनाहरू आवाजहरू सहन नसकेर इस्लामका जुन कुराहरू छन् तिनीहरूलाई प्रचार प्रसार गर्दाखेरि पनि त्यहाँको समाजले त्यसलाई एक्सेप्ट गरेन। त्यो नगरिसकेपछि मदिना प्रवासको निर्णय भयो र मदिना जानुभयो। मदिनाका वासीहरू पहिले पनि मक्कामा आएर जुन हजको अवसर हुन्थ्यो त्यो हजको अवसरमा चाहिँ मक्कावासीहरू त्यहाँ आउँथे र आएपछि ती मक्कावासीहरूलाई उहाँले प्रिचिङ गर्नुभयो, मदिनावासीहरूलाई प्रिचिङ गर्नुभयो र मदिनावासीहरूमा चाहिँ के देखियो भने इस्लामप्रतिको झुकाव देखियो र त्यही झुकावका कारणबाट उहाँ फेरि मदिनामा जानुभयो, प्रवासमा जानुभयो। अनि मदिनामा उहाँले मस्जिदहरू बनाउनु भयो, त्यहाँ एउटा खिलाफत जसलाई भनिन्छ, त्यहाँ चाहिँ इस्लामिक शासन व्यवस्थाको एउटा जग बसाल्नुभयो, जुन मस्जिद नबवी भनेर पनि भनिन्छ, जुन अहिले चाहिँ त्यहाँ ठुलो मस्जिद छ, त्यो मस्जिदमा उहाँले प्रिचिङ गर्नुहुन्थ्यो। अनि यो इस्लामलाई चाहिँ ल्याउनलाई अथवा चाहिँ त्यसलाई लागू गर्नको निम्ति विभिन्न किसिमकाहरू परेशानीहरू, बाध्यताहरू यिनीहरूलाई निर्कोल गर्दै त्यसलाई चाहिँ चिर्दै विभिन्न लडाइँहरू भएका छन् इस्लाममा। विभिन्न किसिमको लान्छनाहरूलाई चिर्दै उहाँहरूले त्यहाँ गएको 10 वर्षपछि, मदिनामा गएको 10 वर्षपछि फेरि मक्का विजय भयो र यसरी उहाँले यो इस्लामलाई अथवा अल्लाहबाट जुन म्यासेज आएको छ त्यो म्यासेजलाई चाहिँ स्थापना गर्न सङ्घर्ष गर्नुभयो,
इस्लाम धर्मलाई संसारभर अथवा मानव समाजमा स्थापित गराउने काम पैगम्बर मुहम्मदले गर्नुभएको रहेछ, होइन?
मोहम्मदले गर्नुभयो। हो,
अब उहाँको जन्मोत्सव मनाउने सन्दर्भमा इस्लामिकहरूका बीचमा मतभेद पाइँदो रहेछ नि त।
मतभेद छ। जस्तै किनभने हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मृत्युपछि अब अहिले त लगभग 1500 वर्ष भयो उहाँको मृत्यु भएको। इस्लाममा पनि विभिन्न मतहरू छन्, धार्मिक मतहरू। हामी त्यसलाई अब सिया सुन्नीमा पनि भन्न सक्छौँ या सुन्नी मध्येका पनि विभिन्न फिरकाहरू छन्। यसलाई धार्मिक मत भनिन्छ, मत विभेदहरू छन्। त्यो मतहरूमध्येमा कसैले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म उत्सवलाई या मिलादुन नबी भनेर भनिन्छ, त्यसलाई मनाउनुपर्छ भन्छन्, कसैले मनाउनु पर्दैन भन्छन् र मत भिन्नता छ, यसलाई छ। तर अब अहिले हामी अब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवको दिन त्यो मत भिन्नतालाई बिर्सेर जसले जसरी मनाइरहेको छ
उहाँलाई स्मरण गर्न एउटा असल असल दूतका रूपमा स्मरण गर्न सकियो।
स्मरण सकिन्छ।
अब यो खुसीको पर्व पनि मान्दा हुने भयो।
हो,
आजका दिनमा इस्लाम धर्मावलम्बीहरूले के गरेर यो खुसीको दिनलाई मनाउने गर्छन्?
मोहम्मद सल्लाहु अलैहि वसल्लम जन्म हुनु एउटा खुसीको नै कुरा हो, त्यसैको स्मरणमा आजको दिन मनाइन्छ। यो दिनमा अब गरिब गुरुवाहरूलाई खाना खुवाउने, यसै गरी सदका भनिन्छ, जो आफ्नो केही धन सम्पत्तिहरू गरिब गुरुवालाई बाँड्ने अनि गरिबहरूलाई सहयोग गर्ने। अब जुन आफ्नो धन माल सम्पत्ति छ त्यो धन सम्पत्तिलाई अरू असहायहरूलाई दिने अनि लुगाहरू वितरण गर्ने अनि मस्जिद मद्रसाहरूमा उहाँको बारेमा, व्यक्तित्वको बारेमा चाहिँ स्मरण गर्ने, चर्चा गर्ने, अध्ययन गर्ने र यस मान्छेहरूलाई स्मरण गराउने। र कोही कोही अब कसै कसैले चाहिँ अब यसलाई एज अ उत्सवको रूपमा मनाउँदाखेरि सडकमा अब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सन्दर्भमा नारा पनि लगाउँछन् उहाँको सन्दर्भमा, अनि अब झन्डाहरू चाहिँ फहराउँछन्। मस्जिद मद्रसाहरूमा अब उज्यालो भनौँ न अब बिजुली दीपावली गरिन्छ, त्यस्तो किसिमको त्यो गर्ने गर्छन्।
दीपावली गरिन्छ।
नेपालमा पनि अब जुन मतका मान्छेहरूले मनाउँछन् नि यस्तै किसिमको काम गर्छन्। अब अरू जो मनाउँदैनन् तिनीहरूले त अब गर्ने कुरा भएन।
अब नेपालमा मुस्लिम धर्मावलम्बीहरूको बसोबास आदिकालदेखि नै छ। नेपाली समाजमा मुस्लिम धर्मावलम्बीहरू अन्य धर्मावलम्बीहरूसँग अत्यन्तै सद्भावपूर्ण ढङ्गबाट बसोबास गरेको पनि पाइन्छ। फेरि पनि अहिलेको समयमा मुस्लिम धर्मावलम्बी र अन्य धर्मावलम्बीहरूका बीचको सद्भाव कस्तो छ, कस्तो पाउनुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ?
नेपालमा मुसलमानहरूको इतिहास हेर्दाखेरि लगभग 600-700 वर्ष अगाडिदेखि नै नेपालका मुसलमानहरू नेपालमा मुसलमानहरू बसिरहेका छन्। विशेष गरेर अब नेपालमा अब हामी भन्न सक्छौँ कि पहाडी मुसलमान छन्, अब तिब्बती मुसलमानहरू छन्, त्यसपछि तराईतिर भएका अब इन्डियाको या भारतको सीमासित जोडिएका सीमा क्षेत्रमा रहेका मुसलमानहरू, तराईवासी मुसलमानहरू, मधेसमा बस्ने मुसलमानहरू छन्। यो क्याटेगोरीमा मुसलमानहरू छन्। अब अहिलेसम्मको नेपालमा लगभग 15 लाखको हाराहारीमा मुसलमानहरू, जो यो 2078 सालको जनगणना अनुसार 4-5% को हाराहारीमा मुसलमानहरू छन्। 15 लाख भनौँ, 1.5 मिलियन मुस्लिम छन्। र सद्भावको कुरा गर्दाखेरि नेपालका मुसलमानहरू अन्य समुदायहरू जस्तै हिन्दू समुदाय भयो, बौद्ध समुदाय भयो या क्रिस्चियन समुदायहरू पनि छन्, तिनीहरूसित आत्मिक सम्बन्ध छ, कुनै मतभेद छैन। हाम्रो परम्परामा जस्तै आजैको कुरा गर्ने हो भने, मिलादुन नबीको कुरा गर्ने हो भने, हामीले इन्भाइट गऱ्यौँ भने उहाँहरू पनि, हिन्दूहरू पनि आउनुहुन्छ, त्यो कार्यक्रममा बस्नुहुन्छ। जस्तै उहाँहरूको जुन दसैँ तिहार या फाउ पूर्णिमा भनौँ या लगायतका
हिन्दू र मुस्लिमको अझ बढी घुलन छ क्यार, होइन?
छ हिन्दू र मुस्लिमहरूको अभियसली घुलन छ, किनभने अब यो अब 81% हिन्दूहरू छन् र दसैँ तिहारमा पनि उहाँहरूले इन्भाइट गर्नुभयो भने हामी पनि जान्छौँ, होइन। विशेष गरेर अब जुन पहाडका मुसलमानहरू त अझ धेरै अब लवाई खवाईदेखि लिएर धार्मिक सद्भावमा अगाडि छन्। तराईतिर पनि त्यस्तो किसिमको माहौल छ, सद्भावको नै माहौल छ र अब सहरी इलाकामा पनि सद्भाव नै छ। र त्यस्तो सद्भाव अब छैन भन्ने कुरो होइन कि अत्यन्तै घुलमिल भएर बस्छन्। र
यति हुँदाहुँदै पनि मुस्लिम समुदायको पछिल्लो अवस्था,
नेपालमा मुस्लिमहरूको पछिल्लो अवस्था एक त माइनोरिटिजको आधार, माइनोरिटिज छ, अल्पसङ्ख्यक जसलाई भनिन्छ, र अब संविधान आएको छ, तर संविधानमा जुन कुराहरू लोकेसन गरेको छ त्यो ऐनहरू बनिसकेको अवस्था छैन। संविधानमा केही कुराहरू इङ्कित गरेको छ, तर त्यो इङ्कित गर्नलाई लागू गर्नको निम्ति त ऐन बन्नु पर्यो, विनियम आउनु पर्यो, त्यो अवस्था आएको छैन। त्यसले गर्दाखेरि अवस्था पहिलाभन्दा केही अब उत्साहजनक त छ नै, नराम्रो त छैन पहिलाभन्दा, तर जति हुनुपर्ने थियो, ऐनले जति नियम दिनुपर्ने थियो, जति अधिकार दिनुपर्ने थियो, त्यो अधिकार दिएको अवस्था छैन। त्यसैले अब अपेक्षा गरौँ कि आउने दिनहरूमा जुन ऐन आउँछ, विनियमहरू आउँछ, तिनीहरूमा जुन संविधानले प्रदत्त गरेका अधिकारहरू नेपाली मुसलमानहरू पनि प्राप्त हुनेछन्।
अब यो विशेष गरी धार्मिक विषय भएका कारणले पनि अब 80-81% को हाराहारीमा रहेका हिन्दू धर्मावलम्बी र 5% को हाराहारीमा रहेका मुस्लिम धर्मावलम्बी, यो अत्याधिक बहुमतले यो अल्पमत सङ्ख्यामा रहेका मुस्लिमहरूलाई गर्ने व्यवहार कस्तो पाउनु भएको छ? त्यो कहिलेकाहीँ तितो मिठो व्यवहारले मन दुखाउनु पर्ने स्थिति बन्यो कि बनेन होला, तपाईँको आफ्नै अनुभव पनि समाजमा
समाजमा अब छुटफुटका अब यत्रो सङ्ख्या छ, यत्रो अब जनसङ्ख्या छ, हामी 3 करोडका हाराहारीमा अझ बढ्ता नै हामी नेपालीहरू छौँ। अब त्यो हिसाबमा गर्दाखेरि अब 81% मुस्लिम हिन्दूहरू छन्, त्यसमा 15 लाख जति मात्रै मुस्लिमहरू छ। केही सामान्य अब घरमा त अब अलिकति त्यो विवाद हुन्छ भने त्यसलाई विवाद नभनौँ, अलिकति टसल पर्छ भने मनमुटाव भनौँ, मनमुटाव हुन्छ भने अब कहिलेकाहीँ हुनु स्वाभाविकै हो, यसलाई अन्यथा नलिन सकिँदैन, अन्यथा नलिउँ।
मनमुटाव हुन्छ भने
तर त्यो सामान्य त्यो कुरालाई म छोडेर अन्य किसिमको टसल, अन्य किसिमको चाहिँ दबाब, अन्य किसिमको थिचोमिचो भएको म देख्दिनँ। जस्तै कुनै व्यक्ति क्षमता छ भने उसले जहाँ पनि उसले लोकसेवा आयोग अरू ठाउँमा पनि त्यो प्रशासन गर्न सक्छ।
त्यो प्रशासनिक कुरा भयो। तपाईँ आफै मुस्लिम भएका कारण कुनै हिन्दूले अपमान गरेको त्यस्तो तितो अनुभव भोग्नु परेको छ?
मलाई त्यस्तो किसिमको छैन, तर मुस्लिमहरूको नाम भनेको अरबीमा हुन्छ। अब अरबी उच्चारण गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ।
त्यो त मै आफैलाई उच्चारण गर्न गाह्रो हुन्छ। त्यो चाहिँ उच्चारण गर्न गाह्रो मान्नु अपहेलना गरेर अपमान गरेर होइन, त्यो हामीमा हुने कमजोरी हो नि त, होइन?
त्यो बेलामा चाहिँ जस्तो त्यो होइन, त्यो कमजोरी भनौँ अथवा चाहिँ मुस्लिमहरूले त्यसलाई चाहिँ अलिकति सकिए नभएर पनि हुन त्यस्तो किसिमको मैले कुनै अपहेलित हुने अथवा चाहिँ आफूलाई दबिने टाइपको मैले त्यस्तो किसिमको अनुभव गरेको छैन।
अभ्यस्त हुन सकिएन। यो जस्तो हिन्दू धर्ममा विभिन्न धार्मिक सम्प्रदायहरू छन्, यो मुस्लिममा पनि त्यस्तो हुन्छ?
मुस्लिममा त्यस्तो हुँदैन। सम्प्रदाय हामी मुस्लिम भनेपछि त्यो पहाडको मुस्लिम होस्, तराईको मुस्लिम होस् अथवा सहरको मुस्लिम होस् या विश्वको जुनसुकै ठाउँमा बसेको मुस्लिम होस्, त्यो एकै हो। कास्ट पछाडि अब कसैले अब खान लगाउला, अन्सारी लगाउला या मिया लगाउला या अन्य शेख लगाउला, तर एउटै मात्रै के छ भने कलमा जुन भनिन्छ त्यो कलमा भनेको अघि नै मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन प्रिच गर्ने एउटा जुन के अरे आदेश भनौँ छ, उहाँले बताउनु भएको कि यो त्यो कलमाको एउटा डोरी भन्छ, जसलाई हामी ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह भन्छौँ।
शेख लगाउला
अल्लाहको सेवा अरू कोही पनि उपास्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका अन्तिम नबी हुन् भनेर जसले यो भन्छ ऊ मुस्लिम हो। त्यसैले हामी नेपालका मुस्लिम हौँ या नेपाल बाहिरका मुस्लिम हौँ, विश्वको जुनसुकै कुनामा भएको मुस्लिमहरूमा पनि फरक छैन। यसको एउटा अर्को उदाहरण के हो भने जब हामी मस्जिदमा जान्छौँ प्रे गर्न या नमाज पढ्न जान्छौँ, त्यहाँ चाहे त्यो राजा नै किन नआओस्, ऊ एउटै लाइनमा बसिरहेको हुन्छ। अब गरिब पनि त्यहाँ आउँछ, धनी पनि त्यहाँ आउँछ।
भनेको जातीय छुवाछुत छैन, हुँदैन।
छैन, हुँदैन, विभेद छैन, एकरूपता छ।
जस्तो सुन्नी र सिया भनेको पनि दुवै मुस्लिम धर्मावलम्बी हुन् नि होइन, तर यो हाँगा मात्रै फरक।
हो हो।
नेपालमा पनि यो दुइटै धर्मावलम्बीहरू छन्।
नेपालमा मैले बुझेअनुसार सिया छैन। जुन सङ्ख्यात्मक रूपमा हेर्दाखेरि सिया छैन, तर इन्डियाबाट लखनऊमा सियाहरू छन्। केही काम गर्न आउनेहरू, केहीहरू यहाँ।
सिया र सुन्नीका बीचको मत भिन्नता के हो?
नेपालमा सिया छैन, केही होलान्, तर विश्व संसारमा हेर्दाखेरि सिया र सुन्नी भनेको यो मतान्तर भन्दा पनि जुन मेन जुन कज मेन छ, जस्तै इस्लामका आधारहरू छन्, आधारभूत स्तम्भ भन्छौँ, त्यो आधारभूत स्तम्भमा कुनै फरक छैन।
होलान्।
त्यो आधारभूत स्तम्भ भनेको कलमा अघि नै भने, त्यसपछि नमाज पढ्नु, जकात दिनु, हज गर्नु र सदका दिनु, यो पाँचवटा जुन इस्लामका आधार स्तम्भहरू छन् यसमा कुनै फरक छैन। सियाको पनि यो, सुन्नीको पनि यो। तर जब हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम बित्नु भएपछि त्यसमा चाहिँ कसैले उहाँपछिको खिलाफत भनेको उहाँपछिको जुन शासन सत्ता चाहिँ हजरत अबू बकर सिद्दीकलाई दिए। कसैले भने कि यसको अधिकार भनेको हजरत अलीलाई हुनुपर्थ्यो भन्ने थियो। जुन ग्रुपले हजरत अबू बकर सिद्दीक रदियल्लाह ताला अन्हु उहाँलाई स्वीकार गरे, त्यो समूह भनेको यता सुन्नीमा आयो। जसले मतभिन्नता गर्यो, यो शासन भनेको अथवा यो खिलाफत भनिन्छ त्यो हजरत अलीमा जानु पर्थ्यो भनेर भने त्यो सुन्नीमा गयो। सामान्यतया मोटामोटी हिसाबमा बुझ्ने पनि यही हो। र जुन जसले अबू बकर, हजरत उमर, त्यसपछि उस्मान र अली, यो चारवटा चाहिँ लाई माने, तिनीहरू चाहिँ सुन्नी तर्फ गए, अल्लाह नै हो।
दुवैको आस्था अल्लाह नै हो। हजुर,
तर अब यो अब समय भएपछि जुन अलिकति विकसित भयो नि त्यहाँको, अब त्यसलाई राजनीति त नभनौँ, तर
धर्मभित्रको राजनीति भन्दा पनि भयो।
राजनीतिभित्रको राजनीति भन्दा पनि कसले कसलाई मान्ने सम्प्रदाय त त्यो अब त्यहाँ त समुदाय त ठुलो भइसकेको थियो नि मुसलमानको, लाखौँ लाख मुसलमानहरू थिए। अनि जसले जो चाहिँ हजरत अलीको नजदिक समूह थियो त्यो सिया भनेर कहलायो। र जो चाहिँ जो मतभेदमा हजरत अबू बकर, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मृत्युपछि अबू बकर, हजरत हजरत अबु बक्र, उमर, उस्मान र अली यो चारवटालाई मान्ने, कुनै मतभेद बिना मान्ने समूह भयो, त्यो सुन्नी कहलायो।
हजुर। रहमतुल्ला मियाज्यू, आजको यो विशेष दिनमा तपाईँसँग इस्लाम धर्मका प्रवर्तक पैगम्बर मुहम्मदका बारे छोटो कुराकानी गर्ने अवसर प्राप्त भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यो हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको ईद मिलादुन नबी यो अरबी शब्द हो। यस सन्दर्भमा ईद मिलादुन नबी भनेको मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिनको अवसरमा तपाईँको यो माध्यम मार्फत मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो। म सम्पूर्ण तपाईँ लगायत तपाईँको टिमलाई र सम्पूर्ण नेपालका मुस्लिम समुदायलाई, अन्य समुदायलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
आदरणीय दर्शकवृन्द, मुलुकभित्र रहेका सबै धर्मावलम्बीहरूलाई मान्नुपर्छ र सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ, अनि मात्रै समाज उन्नत हुन्छ। आज इस्लाम धर्मका एकजना प्रवर्तक पैगम्बर मुहम्मदको जन्मदिन। इस्लाम धर्मावलम्बीहरूले आजको दिनलाई विशेष दिन भनिकन मनाउने गर्छन्। हामीले पनि यो दिनलाई स्मरण गर्दै इस्लाम धर्मका एकजना अध्येता सह प्राध्यापक रहमतुल्ला मियासँग छोटो कुराकानी गर्ने प्रयास गर्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।